जस पलाएको छ चाहिँ है काले चाहिँ बाख्रा चाहिँ त तल। हेलो एभ्रिवान, नमस्ते, welcome my new video. आज पनि आइसक्यो है नयाँ भिडियो लिएर सधैँको चाहिँ है। आज भने यस्तो जङ्गलमा छु गाइस, यस्तो जङ्गलमा छु म चाहिँ बाख्रा लिएर आएको है। यहाँ पाठा छुट्टिएर चाहिँ अलिक पाठा छौँ भन्नुपर्दा यहाँ चाहिँ जङ्गल लास छ। यसै हो दिनचर्याहरू यसरी नै बितिरहेको छ आजभोलि है गाइज। यहाँ चाहिँ यस्तो जङ्गल छ, अब्बे जङ्गल छ मा, गाह्रो छ हौ, गाह्रो छ, गाह्रो छ, गाह्रो छ हौ, गाह्रो छ यार। यस्तै हो। छिर्ने भयो कहाँबाट भन्नु क्या, छिर्ने त कहाँबाट भन्नु, छिर्ने त कहाँबाट। सबै सन्चै आरामै हुनुहुन्छ भन्ने आशा राखेको छु र सन्चै हुनु पनि पर्छ है। यस्तै हो गाइज। ओ तेरी, ओ तेरी, आइज आइज। लास्ट जङ्गल छ हौ, लास्ट जङ्गल गाइज, लास्ट जङ्गल छ कै। यो चाहिँ पानी प्यास लाग्छ नि त, पानी लिएर आएको पानीको बोतल है। बाख्रा चाहिँ भाग्यो गाइज, गाह्रो हुन्छ गाइज, गाह्रो हुन्छ। हेर न अब यहाँ माथि कस्तो जङ्गल छ होइन, यता चाहिँ बाख्रा पाठाहरू, अरू बाख्रा चाहिँ गइसके भागेर। ए यिनीहरू छुट्टिएका पाठाहरू हुन् है। यस्तो हिँड्नु परेको छ, गाह्रो छ नि यार, गाह्रो छ नि, गाह्रो छ हौ, गाह्रो छ। कति पाठा आयो त्यहाँ? पाठा अँ पाँच पाठा छ। उहाँलाई खाना रहेछ कि दाल खाना रहेछ, पाठा होइन छ सबै क्या नि। चस्सै चस्सै खै माया गर्दा खै मिला गरेको आमानि मुनि मुनि गलै भयो। लास्ट गर्मी पनि छ आज, आजको मौसम भन्नुपर्दा एकदमै गर्मी छ है। यस्तै थियो हेर्न सक्नुहुन्छ है, यस्तो जङ्गल छ। बाटा चाहिँ पाठा आएर आफ्नै लास्ट जङ्गल छ हौ, लास्ट जङ्गल छ गाह्रो छ। बाख्रा चाहिँ पानी खुवाउन चाहिँ ल्याएको है, यहाँ आइसके लास्ट पानी टिसाएर भड्खडिसके, त्यही भएर अब चाहिँ पानी खुवाउन ल्याएको है। पानी चाहिँ तल छ। अब हामीले आज चाहिँ धेरै पहिलाभन्दा पहिला ल्याएको थियौँ, यहाँ त्यो ठाउँमा ल्याएको छौँ है। अब तपाईँहरूलाई म खाली त्यो देखाउन सक्छु है, त्यस्तै हो गाई। है यहाँ चाहिँ पानी खान लागिसक्यो बाख्रा, म पनि पानीको नजिक आइसक्यो है गाइज। कणालो यहाँ छ है, पहिल्यै ल्याएको ठाउँमा आज पनि आएका छन् होइन बाख्राहरू, यहाँ छन् होइन। यहाँ चाहिँ पलाएको रहेछ, जस पलाएको छ चाहिँ है काले चाहिँ। बाख्रा चाहिँ त तल छन्, चाहिँ माथि आएँ, म चाहिँ माथि छु गाई। यहाँनिर बोजू पनि छैन, बोजू यहाँ चाहिँ सिस्नो चाहिँ तराईमा चाहिँ सिस्नो पाउन गाह्रो हुन्छ, यहाँ चाहिँ सिस्नो फालाफाल हुन्छ है गाइज। तराईमा गएर मैले केही समय अनुभव गरे अनुसार त्यहाँ चाहिँ सिस्नो चाहिँ पाइनै नपाइँदो रहेछ। यहाँ त अब यस्तो छ, हेर्न सक्नुहुन्छ, लास्ट छ यहाँ चाहिँ सिस्नो। अब यो चाहिँ पहिला चाहिँ कमाउने गरानो है, आजभोलि अब यस्तो भयो, मान्छेहरू सबै रित्तिए गाउँबाट होइन, सब भाग्दैछन्, किनकि अब केही हुँदैन जस्तो लाग्छ। अब वनको जनावरले आयो। यो चाहिँ खास कमाउने खेत हो यो चाहिँ। आजभोलि यत्र यत्र आउने भइसक्यो यो छाडेदेखि। अब यहाँ चाहिँ तरकारी लगाउने अनि अरू यहाँ चाहिँ पानी पनि प्रशस्त छ, यहाँ चाहिँ पानी तरकारी जतिलाई। अब यहाँ चाहिँ सबभन्दा ठुलो प्रब्लम के हो भने वनको हुनेले राख्दैन, त्यही भएर लगाउन छोडिसक्यो है। यहाँनिर भाडा थियो, अनि यहाँ यो चाहिँ हेर्न सक्नुहुन्छ हिम्लाहरू, अनि यो चाहिँ के हो चकरेरो के हो, यहाँ चाहिँ धेरै थिए। यहाँ चाहिँ यो पुरा यो गड्यान चाहिँ हिम्ला त्यस्तो लगाएको गड्यान हो। अनि यहाँ सन्तला थिए, त्यस्तो गड्यान हो गाइज। यहाँ चाहिँ अब मान्छेहरू सबै तराई र लाहोरतिर लागिसके। यहाँको सबभन्दा ठुलो प्रब्लम भनेको त्यही हो। म चाहिँ यो बारेमा पनि हामीले कृषिमा उठाएको होइन हिजो, तर के भन्नुभयो भने अब यसलाई कसरी समाधान गर्ने त, अब वन मन्त्रालयले पनि अब हामी पनि प्रयासमा छौँ, यसलाई पनि समाधान गर्ने केही प्रयासमा छौँ। अनि के भन्यो भने त्यहाँको अनुभव चाहिँ मलाई के लाग्यो भने बिचमा चाहिँ केही खेतीपाती गर्ने, साइड साइडमा रुख लगाउने, केही अब राम्रो अब ओइल नलाग्ने त्यस्तो रुख चाहिँ के छ र नि यो ठाउँमा चाहिँ। अब तराईमा चाहिँ के पो त्यो मसला के पो मसला भन्ने रुख लगाउँछन् रे। अब यहाँ चाहिँ त्यस्तो केही छैन नि त गाई। अब जस्तै चक्रेटा यिनी लगायो भने यिनको त ओइल भएर भइहाल्नु हुँदैन नि त। अनि अब यिनी चाहिँ अब ठुलो यिनी लगायो भने अब के हो यहाँको रुखहरू, अब यहाँको रुख लगायो भने झनै त्यही हुँदै हुन्न। एक रुखले चाहिँ कति कति ओगट्छ कति ओगट्छ होइन। अब उहाँ चाहिँ उनीहरूले देखाउनु भएको थियो होइन, त्यहाँ वन मन्त्रालयका मन्त्रीले, वन मन्त्रीले के भन्नुभयो, हाम्रो उता पनि अब उता मधेसमा पनि त अब हात्तीहरूले लास सताएको हुन्छ नि त, हाम्रो उता पनि सताएको छ। अब अप्रत्यक्ष रूपमा चाहिँ बनेललाई चाहिँ खास मार्न पाइने भनेको छ होइन कानुनले चाहिँ अहिले, किनकि अब वनको संरक्षण गर्ने, अब वनका संरक्षण गर्ने अब वन मन्त्रालय कार्य अब हाम्रो त यहाँनिर राष्ट्रिय निकुञ्ज होइन। अब खेतमा आएको गडामा आएको चाहिँ मार्न मिल्ने, तर बाहिर चाहिँ नमिल्ने त्यस्तो त्यस्तो भनेको छ है। अब गाह्रो छ यहाँ चाहिँ त्यसरी लगाउन चाहिँ, अब कसरी लगाउने, अब यहाँ लगाएर यहाँ लगाएर कहाँ लगाउने, त्यही भएर यहाँ चाहिँ त्यसरी गर्न पनि गाह्रो छ। अलि त्योभन्दा पनि अलि तारबार दियो भने, अलि उ दियो भने कृषि गर्ने मान्छेलाई चाहिँ कोही कोही चाहिँ गर्छन् होला होइन। अब जस्तै पुरा यहाँ तारबार हाल्यो भने अब सामान्य चिज बनेलहरू आउन चाहिँ रोकथाम हुनसक्छ, अब बाँदरहरू नभए पनि बनेलहरू रोकथाम चाहिँ हुनसक्छ। अब अर्को कुरा के हो भने अब जस्तै क्षति गर्यो, अब यहाँ समथिङ कति होला, यो त एक रोपनी त लग्गै नहोला नि त, एक रोपनी कि एक डेढ रोपनी 3-4 रोपनी लगाए त एक जस्तो हो। अब यहाँ चाहिँ एक रोपनी त्यो पनि हुँदैन गाउँतिर, अब कसैको हुँदैन नि त त्यत्रो। अब सबैले मिलेर कसैले 2 गडा कसैले 4 गडा त्यसरी लगाएको हुन्छ। अब बढीमा बढी क्षति भएको जति पनि क्षति भयो भने 20,000, अब त्यो जति भयो त्यो अनुसारले अब मान्छे 2 गडा 3 गडा कति हुने 200-300, अब उहाँ आउन जाने त्योभन्दा पनि बढी खर्च हुने। त्यही भएर मान्छे चाहिँ यहाँ चाहिँ अब त्यो वनमा गएर यताउता निवेदन चाहिँ दिँदैनन् क्या। त्यति ठुलो उयो नै छैन बनाएको, कसरी दिने त। अनि त्यो उहाँले भन्नुभएको चाहिँ बढीमा बढी 10,000 मात्र हो, 20,000 मात्र हो अरे है। अब 20,000 अब कममा जति कम छ अब त्यो 2-4 गडा हुनेले के गर्ने त त्यस्तो। अब वनमा गएर निवेदन दिएर त्यो अनुदान उयोको लागि, राहतको लागि। त्यही भएर यहाँको चाहिँ राहत चाहिँ हामी माग्दैनौँ खासै गाइज होइन। बाख्रा चाहिँ लिने समय भइसक्यो गाइज, हेर्न सक्नुहुन्छ आइसक्यो बाख्रा चाहिँ। ल ल अरे ल, मौसमले भन्नुपर्दा चाहिँ चेन्ज भएको छ, पानी पर्ला जस्तो भइसक्यो है। त्यसैले हेर्न सक्नुहुन्छ। अरे ल ल, यहाँ चाहिँ जङ्गल छ है, लास्टै जङ्गल छ। आजभोलि अब पाला पलाउने समय हो नि त, पुरा झरेर पलाइरहेछ भर्खर भर्खर। गाउँघर चाहिँ पलाइसके, मेल पनि पलाइसके।
बाँस चाहिँ पलाउँदैछ भनौँ न है। यस्तै छ गाइज। आजको दिनचर्या यसरी नै बितिसकेको छ है गाइज, बाख्रासँग आएर है। र बाख्रा पनि अब घर जाने लागिसके। यस्तै हो। अब तपाईँहरूलाई के कस्तो लाग्छ मेरो भिडियो हेरेर, तपाईँहरूलाई जे जस्तो लाग्छ सुझाव सल्लाह दिन सक्नुहुन्छ। साथै लाइक, कमेन्ट, सेयर र छेउमा भएको बेल आइकन दबाएर अलमा क्लिक गर्न पनि भुल्नुहुन्न भन्ने आशा विश्वास राखेको छु। आजको भ्लगको यात्रा चाहिँ यहीँ अन्त्य हुन्छ है। सबैलाई बाई बाई, टेक केयर। भोलि भेटौँ अर्को भिडियोमा। राम्रोसँग बस्नु।